अहिले भर्खर के के भनेर उता कस्तो नराम्रो शब्द बिन्दासलाई बोलेर आइथिए।
होइन, अरू के होइन, मैले पापले पनि बोलेँ, सत्य बोले पनि बोलेँ होइन।
छोड्दे,
मैले
किन भिडियो लिक गर्नु त, किन भिडियो पठाउनु त?
त्यो हो कि त्यो सबैले बुझेको छन् क्या पागल। के कुरा भन्ला ठ्याक्कै बिर्सिएर मैले के भन्दैन।
नहटाउनु कसैलाई पनि। हो
अहिले यस्तो, अहिले यसरी आउँदैन थियो, अब यस्तो हो नि त।
यो कुरा
अब दिदी यो भिडियो त अब लगभग अहिले उहाँको त त्यो कति 12-13 हजार।
तैँले हटाइस् पनि तँलाई नि ब्लक हानेर जान्छौँ सबैले, कसैले साथ दिँदैन तँलाई, कसैले पनि साथ दिँदैन हामी।
सुन न सुन न यहाँ, सुन यहाँ, अहिले त्यहाँ अब लगभग 20,000मा कुदिसक्यो। त्यही भएर अहिले नभए आउने भिडियो अस्ति आउँदैन थियो होला, अस्ति आउँदैन थियो होला, त्योभन्दा अस्ति आउँदैन थियो होला, त्योभन्दा अस्ति आउँदैन थियो होला।
हामी हाल्छौँ त्यसो भए, हामीले सेभ गरे, हामीलाई बाँकी राख्छ भन्नलाई। के अरे हाम्रो बहिनीलाई चाहिँ बेच्यो भन्यो, हाम्रो बहिनीलाई चाहिँ सारा दुनियाँ थरी भन्यो, अनि उसलाई चाहिँ भन्दा चित्त दुख्दो रहेछ त, उसलाई भन्दा के अरे
तर होइन, अझ पनि म तपाईँ दिदी भनेर रेस्पेक्ट गर्छु रुने दिदी, तर तपाईँलाई फेरि यस्तो अपराध लाग्छ नि दिदी होइन। म जस्तो मान्छेले यसरी युज गरेको अवस्थामा छ नि, आजसम्म त्यो टिकटकमा बिन्दालाई म यो भन्ने माइकलाई पनि युज गर्न सकेको थिएन कि होइन। यति पाप यति अपराध लाग्छ नि दिदी तपाईँलाई होइन। अहिले हुनु त पानीमाथि ओभानो भए पनि जे भए पनि होइन, त्यतिखेर यो भाइ अन्यायमा छ, यो भाइ ठिक छ भनेर तपाईँले भन्न सक्नुभयो? भाइ भन्नुहुन्छ, केसी भन्नुहुन्छ, म पनि केसीकै सन्तान हो, सक्नुहुन्छ दिदी? म पनि बुझ्ने मान्छे हो।
अनि तँलाई पठाएको होइन नि त पैसा, अघि उसलाई पठाएर त भन्दै थियो। छोड्दे, कसैको कुरा नसुन, चुप लगाइबस। कसैले भिडियो हटा भनेर चाहिँ नहटा।
ए यार म पागल त होइन यार, अरू राख भनेर राख्ने, म के अरू राख भनेर राखेँ भनेर यो भिडियो मैले
तैँले कुटेको, तँलाई त्यस्तो गरेको त्यो भिडियो लिक गरेर हाल्ने त उयो हो नि, तँलाई केही हुँदैन, चुप लगाइबस।
अब कसले राख्यो कसले राख्यो भने उहाँले पास गरेर राख्यो,
जताततै पुऱ्याउनु यो मलाई चारवटा भट्टाभट पठाएको, मलाई खोइ हामीले नि हाल्न सक्छ, किन हाल्नु पर्यो अर्को भिडियो? केही नता बोलेर ताइन तैँले।
ब्लकै हानिदियो तिमीले।
मैले सुनेर अहिले कता कता के के कुरा सुनेको छु, तँ चाहिँ किन राख्नु पर्यो त?
त्यो पनि हो
अहिले कुरा भइरहेको थियो कति धेरै, मैले सुनेर यता आएको। म के लेभल नमिल्ने रे, के नमिल्ने रे, मिल्दैन त लेभल मिल्नेसँग जानु सबैजना। हामी मेरो कुराहरू सबै हामी पाँचजनालाई चाहिँ कसैले पनि नचलाउनु, जानु आफ्नो आफ्नो ठाउँमा। अनि क्यान्सर लागेको छ अरे, क्यान्सर लागेको मान्छे किन लाइफमा आएर उफ्रिनु त फलानु तिलानु भनेर? क्यान्सर लागेको र छ अरे, क्यान्सर पीडित हो अरे ऊ, अहिले त क्यान्सर पीडित अरे।
होइन। ल त्यो राखेको अनुसार ल सबैले माला लाउने, ए तर यस्तो भिडियो राख्दा त महान त माला लाउन गएको भयो भने ल ए ल यसले त ल सक्यो, यसले त लडाइँ जित्यो भन्नुहुन्थ्यो, त्यो पनि होइन रहेछ फेरि। आखिरमा सपोर्ट मेरो मात्रै रहेछ फेरि। यसो मैले विचार गरेँ है। उही
यस्तो क्या अरूले भन्दाखेरि आफूलाई नि भन्छन्, आफूलाई नि यस्तो भन्छन् भन्ने त्यो सोच्नुपर्छ, भन्नुपर्छ। अब अहिले अघि के कुरा भएको थियो भने एड्स लोक राखेको प्रुफ गराउनुपर्छ अरे, त्यसै त मेरो बहिनी बेचेको नि प्रुफ गराउनुपर्छ, मेरो त्यो 16-17 जनाले रेप गरेको त्यो पनि प्रुफ गराउनुपर्छ, सबै प्रुफ गराउनुपर्छ त, प्रुफै चाहिने भयो त। त्यस्ता कुरा प्रुफका कुरा गर्छन्, कानुनमा कुरा गर्छन्, खालि कसले के बोलेछ थाहा छैन। बिन्दास सोझो छ भनेर चौरीमा लै लै कुटे जस्तो खोजे होला बिचरा, कसैले पनि सक्दैन। त्यो गलत हो एका सर। यो बिन्दास सोझो भएर उस्तै मान्छे भए मलाई कुटेर पब्लिकमा लगेर चौकी बोलाएर मलाई रोडमा लगेर पिट्यो भनेर बिन्दास गएको भए सिधै त्यतिखेरै पक्रिन्थ्यो, यो मुला सोझो भएर हो।
कहाँ के साल के साल भनेर पुलिसको बुढीसम्म आइरहेको छ नि यार इनबक्समा यार। म नगरे हो नि त यार, त्यो मुद्दा मामला किन पर्नु भनेर म अर्कै टाइपको मान्छे, तर यिनीहरूले होइन एकदम युज गर्दो रहेछ हौ मलाई त यार।
अघिसम्म मगन्ते सगन्ते भन्दै थिएँ कता कता, फेरि यता कसैको कुरा नतान, कसैको कुरा नसुन, चुप बस। तँलाई सबले युज गर्छन्, कोहीसँग बोल्नु पनि पर्दैन, कोहीले साथ दिँदैन परेको बेलामा। हेर बिन्दास।
हो है बिन्दास, कसैले दिँदैन है परेको बेलामा, मैले भोगेको छु यो त। यहाँ उचाल्ने थेचार्ने हुन्छन् है जो।
थियो भिडियो रिपोर्ट हानेर आइडी उडाइदियो। अब त्यसो मेरो भन्नु त केही छैन, अब मेरो आइडी उडाएको छैन, ल उडाउन खाइदिउ न साइडमा गएर, के हुन्छ, अर्को आइडी बनाइदिन्छु म, दिनमा 50वटा आइडी बनाइदिन्छु।
सानो कुरा यस्तो यस्तो भन्दै थिएँ, के कुरा भएको थियो भने सानो कुराले अब शान्तिको प्रुफ भयो नि त, सानो कुराले गरेर केस हालेका तिमीहरूले भनेको चाहिँ कुरा हुँदैन अरे, अनि किन नगए त अनि यति बेरसम्म किन भागेर बस्यो त? जानुहोस् न त अनि न्याय दियो भनेर जानुपर्छ नि। जानुपर्छ।
म त बोल्दिनँ भनेको थिएँ, त्यत्तिकै सुनेर बसिरहन्छु है म। के अरे देविका, म बोल्दिनँ ल प्लिज।
नबोल्नु नबोल्नु, मलाई थाहा छ, नबोल्नु।
म बोल्दा हुन्न।
होइन।
भने यो शान्ति बोल्छ भनेर यहाँ म कराउन नबोल्न।
यस्तो यस्तो हो क्या, यस्तो हो कि झगडा पर्दा
न शान्ति दिदीलाई म बोल्नै दिनँ, नबोल्नु शान्ति दिदी चाहिँ म्युटमा बस्नु।
म तलै बसेर ट्याप ट्याप गर्छु ल।
झगडा पर्दा
अघि भर्खर के
ए यिनीहरूले सुन्न देवीका चुप लाग्छ। यिनीहरूले चाहिँ जे पनि बोलेर यो प्रुफ दिनुपर्छ अरे, प्रुफ कहाँनिर गएर दिनुपर्छ?
अघि प्रुफ दिनुपर्छ अरे, यस्तो रे
कानुनमा मलाई फोन गर्न लाग्यो अनि म आएर दिन्छु प्रुफ।
यस्तो भनेका अघि सुनेको थिएँ मैले।
मासलहरूलाई।
यसो भने कुहिएका तिमीहरू रे, उसलाई क्यान्सर लाग्यो रे, क्यान्सर पीडितलाई त्यस्तो गरेका रे, क्यान्सर हो रे, अनि एड्स रोग लागेको
ए क्यान्सर लाग्यो मान्छेको मैले पख्न कानुनमा आइज भन्न, मलाई फोन गर भन् के।
कानुनमा आयो। मेरो बहिनीको 16जनाको रेप गरेको ल्याउनु पर्छ।
यहाँ म त्यो सबै प्रुफ, त्यो बोलेकी प्रुफ मसँग छ नि, पेन ड्राइभमा हालेर राखेको छु, त्यहाँ म प्रुफ माग्छु के। साला HIV AIDS लागेर दुनियाँलाई फैलाउँदै हिँडेछ अनि लागिहाल्छ नि क्यान्सर होइन तँलाई त एचआइभी लाग्यो।
बिचरा बोलेको थियो त, पारो आमा बोलेको थियो त, बच्चन काहीँ बिचरा काहीँ नबोलिकन आमा मामा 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 कम्ता ठोकिन। अनि अहिले चाहिँ यसो भन्दै थियो कुरा उता के सुनेको थिएँ नि, एउटा सानो पुरुप पारेर दिदीलाई भगाउने बनाएका थिए त्यहाँ केस शान्तिले के अरे सानो केस रे पुरुप भएर तिमीहरूले त्यसो गर्यो अरे।
सानो केस
अघि मैले खुस्स सुनेको थिएँ।
त्यसलाई सानो केस।
अनि बिन्दासलाई सबैजना अहिले भर्खर मैले दिदी रुच्ने दिदीले मलाई त केही भने छैन, भए पनि उता
यहाँ सुन्न, लाइभमा बसेर आफै म
सुनिरहेको थिएँ मैले, त्यही भएर यता
लाइभमा बसेर मैले पैसा पठाएँ कुट्नलाई के गर्छस् भनेर आफै बोल्छे, आफै जडाइनी जाँड खाएर के बोल्यो भन्ने थाहा पाउन्न।
त्यो चाहिँ भने हो दिदी, यथार्थै भने हो, त्यो पैसा 10,000 रुपियाँ मुखले भन्यो।
भने हो भने म अब म त रेकर्ड गर्न जान्दिनँ नि त, मैले त गरिनँ कहाँ मैले कुट्न पठाए भनेर जाँड खाएर शान्तिको लाइभमै भने।
बेलुका भन्नुभएको शान्ति दिदी र झगडा पर्दा बेपत्ता झगडा पर्दा रक्सी खाँदा भन्नुभयो, रक्सी खानु हुँदो रहेछ क्या त्यो दिदीले?
बेपत्तै बोलेको त्यस्तो आइमाईसँग के बोल्नु भनेर।
कस्तो कस्तो वर्ड पो बोले त, कस्तो कस्तो पो छाडा बोलेको। अँ छ मसँग नि छ छाडा बोलेको, कस्तो कस्तो बोले खान् त्यो दिदीले त। म त त्यो दिदी पढे लेखेको त्यस्तो बोल्दैन बोल्दैन न।
त्यो आइमाई फटा आइमाई हो क्या।
अनि अनि
यिनीहरू कानुनको कुरा गर्छन् हो, लाइभमा बसेर कानुनको कुरा नगर के।
अनि अहिले उता कुरा भइरहेको थियो, अनि लेभल नमिल्ने घटिया गुका गन्दगीहरूसँग सङ्गत गरेर अरे, त्यो सङ्गत गरेर बिन्दास हो गएको भेट्नलाई खानालाई बिन्दास हो गएको, अरू को गएको त खानालाई? हाम्रो पारुआमा गएको थिएनन्। अनि शान्ति दिदी हो क्यारे गएको।
त्यस्ता त्यो खान्न भए त्यस्ता गति छाडाहरूसँग जान्छ भने, गति छाडाको अति अत्याचारीहरू गति छाडा।
मेरो बहिनीको प्रुफ ल्यायो, मेरो आमाको प्रुफ ल्यायो, हामी प्रुफ जताततै दिन्छौँ हामी।
ए यहाँ न त्यसलाई मसँग सबै छ क्या, मसँग चुप लाग्न। जुन दिन कानुनमा जान्छ नि म अनि म
अनि 35 पहिले भने रेकर्डै र मसँग रेकर्ड छ, कहाँबाट जम्मा पारेर 35वटा पोइ ल्याउने हो अनि ल्याएर देखाइदिने।
अनि तपाईँ चाहिँ रेकर्डै गर्न जान्दिनँ भन्नुहुन्छ, अनि कहाँबाट छ तपाईँसँग चाहिँ रेकर्ड?
मैले पठाएको अस्तिको त
यस्तो यो यसले मलाई ठोकेको बेलामा त अरूले मेरो आफन्तहरूले मलाई रेकर्ड गरेर पठाउँदैन त, मेरो चाहिँ शुभचिन्तक हुँदैन त सुरोज, मलाई पठाउँदैन त।
ए ए त्यसो भए ठिक छ, ठिक छ, त्यसो भए
म चाहिँ के बिना
मान्छे
ठिक छ।
प्रुफ, म पागल मान्छे होइन कि म एउटा मान्छेले केही नगरिकन बिना फत्तमा मान्छेलाई गाली गलोज लाइफमा आएर जे पाए त्यही बोल्ने महिला होइन क्या म, यिनीहरू जस्तो कति छाडा
अहिले त बिन्दासलाई सबैजना कल पनि आएको भन्दै थियो बिन्दास होइन, कल पनि आएको थियो अरे होइन भिडियो हटाउने र।
छाडा एचआइभी फैल।
अँ भित्रभित्रै आएको थियो, कहाँ हटाउँछ?
नहटा बिन्दास, नहटा
मलाई चलाउनु जिस्काउनु हुँदैन, म आफ्नो पारामा बस्ने मान्छेले। मेरो के भयो त अनि फेरि राख्ने मलाई मतलबै भएन थियो, जति यसै उसै हेरिसक्यो सबैले, मलाई मतलबै छैन।
नहटा नहटा।
बुझ्ने मान्छे बुझिरहेको छैन म कस्तो मान्छे भनेर।